आज नेपाल सरकारले देशभर लकडाउन गरेको पहिलो दिन। इतिहासमा पहिलो पटक नेपालभर किन भयो त लकडाउन भन्ने कुरा सम्पूर्ण नेपाली जनतामा भयभीतै छ। तर कुरा के भने विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को विरुद्धमा तथा यसको संक्रमणबाट जोगिन नेपाल सरकारले गरेको निर्णय कतिको प्रभावकारी भइरहेको छ, साथै सङ्कटकालीन स्थितिमा नेपाली जनता कतिको सचेत छन् भन्ने कुरा मुख्य हुन जान्छ। आज हामीले यही विषयवस्तुसँगै रही एउटा भिडियो रिपोर्ट तयार पारेका छौँ। अब हेरौँ आज हामीले चितवन र नवलपरासी जिल्ला जोड्ने पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने नारायणी पुलमा गरिएको चेक जाँचको रिपोर्ट। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी भिडियो अन्त्यसम्म हेरौँ। भिडियोलाई लाइक गरी सेयर गर्न भने नभुलौँ।
आज नेपाल सरकारले लागू गरेको नेपालभर लकडाउनको स्थिति लागू गरेको पहिलो दिन आज मैले नारायणघाट तथा गैँडाकोट नवलपरासी जिल्ला लाई जोड्ने नारायणी नदी वरपरको दृश्य, नारायणी नदी को दृश्य मैले देखाइरहेको छु। मैले मास्क लगाएर बोल्दा नबुझेको स्थिति पनि हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु। यहाँको स्थिति सुनसान रहेको छ। आज पहिलो दिनको स्थिति म देखाउन गइरहेको छु। नारायण घाट तथा नवलपरासी सुस्तापूर्व जोड्ने नारायणी नदीको पुल हो यो। योभन्दा अगाडि नारायणघाट पुल चोक छेउमै नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा ट्राफिक प्रहरीको प्रहरीहरूले त्यहाँ एउटा चेकपोस्ट राख्नुभएको छ, त्यो पनि देखाउनेछौँ। हामी देख्न सक्छौँ पेट्रोलियम पदार्थ, ग्यास तथा अन्य एम्बुलेन्स, दुग्धजन्य सवारी साधन तथा मालवाहक ट्रकहरूलाई आवतजावतमा रोक लगाइएको छैन। यो अवस्थामा सरकारले गरेको निर्णय एकदमै सही हो। अहिलेसम्म दुईजनामा मात्र कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण देखिए तापनि अब अरूमा देखा नपरोस्। एउटा जिल्लाबाट अर्को जिल्लामा जान नमिल्ने भनिएको छ। त्यो सवारी साधनमा लागू हुने हो, सम्भवतः व्यक्तिमा होइन। म नारायणघाटको पुल माथि छु, यहाँबाट देख्न सकिन्छ नारायण नदी। यता नारायण घाट पुलचोक पर्दछ भने यसको पछाडि यो देखिएको दृश्य हो गैँडाकोट, जो नवलपरासी जिल्लामा नवलपरासी सुस्ता पूर्वको नवलपुर भनिने गर्दछ, त्यो जिल्ला यो हो भने यसको यतापट्टि चितवन जिल्ला। हामी यहाँ देख्न सक्छौँ इन्डियन ट्रक लाइनमा छ। यो मालवाहक ट्रक सायद काठमाडौँको लागि जान खोजिरह होला। यहाँ यात्रुले सम्भवतः यात्रु नै हो उहाँहरू, गाडी सवारी साधनको अभावले उहाँले एउटा ट्रकलाई रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो। चेकिङ भइराखेको छ यहाँ।
यहाँ हात धुनको लागि यसको व्यवस्था गरिएको रहेछ। विश्व इतिहासमा सम्भवतः यो समयमा बडो डरलाग्दो स्थिति सिर्जना भएको विश्वको सम्पूर्ण लगभग सबै देशहरूमा देखा परेको कोरोना कोभिड-19 को सङ्क्रमणको विरुद्धमा देशभर लकडाउनको स्थितिमा
कृपया ध्यान दिनुहोला, विश्वमा महामारीको रूपमा फैलिरहेको नोभेल कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुन सम्पूर्ण महानुभावहरूमा जिल्ला प्रशासन कार्यालय चितवन हार्दिक अपिल गर्दछ।
देखिएको स्थिति हो यो। यहाँ प्रहरी
अत्यावश्यक अवस्थामा बाहेक अन्य अवस्थामा घरबाट बाहिर ननिस्कौँ।
सार्वजनिक स्थानहरूमा नजाऊ, भीडभाड र आवत जावत नगर्नुहोला। जिल्ला प्रशासन कार्यालयको अनुमति नलिई कुनै पनि सवारी साधन। हामी सुरक्षाकर्मीहरू तपाईहरूको सुरक्षाका लागि बाहिर छौँ। तपाईहरू आफ्नो सुरक्षाका लागि कृपया घरभित्रै बसिदिनुहोला।
कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
विपदको समयमा नआत्तिउँ, नडराउँ, तर संयमित र सुरक्षित बसौँ।
सूचना सम्बन्धी विज्ञापन पनि बजिएको हामी ब्याकग्राउन्डमा सुन्न सक्छौँ।
जिल्ला प्रशासन कार्यालय चितवनको।
यहाँ धेरै गाडीहरू यो स्थितिमा छ। सम्भवतः यो इन्डियन नम्बर प्लेट भएको गाडीहरू यहाँ देख्न सक्छौँ धेरै। यो लकडाउनको स्थितिमा सायद एउटा समय तोकिएको छ, त्यो समयमा यो गाडीहरू खोलिन्छ होला सायद। होइन भने 7 दिनसम्मको लकडाउनको स्थितिमा यो गाडीहरू यही रहने छैनन्। यसको लागि पनि उचित एउटा व्यवस्थापन गरिने छ। अहिले हामीले यो दृश्य देख्न सक्छौँ नारायणघाट पुलचोक, जहाँ अन्य समयमा निकै नै व्यस्त ठाउँ हो यो। नारायणघाटको मुटु भन्दा पनि हुन्छ। यो दृश्य एकदम रेयर देख्न सकिने दृश्य हो। यो स्थिति छ। म अहिले पुलचोक नारायणघाटको सेन्टरमा छु, पुलिस बिट ट्राफिकमा। यहाँबाट देखिने दृश्य एक किसिमले यस्तो छ, शून्य स्थितिमा छ सवारी साधनको आवतजावत। व्यक्तिहरू पनि देखिनु भएको छैन। यदाकदा अत्यावश्यक चिजहरूको लागि हिँड्ने व्यक्तिहरू बाहेक अन्य व्यक्तिहरू हामी देख्न सक्दैनौँ। यो छ अत्यन्त व्यस्त चोक हो यो। यो पश्चिम पूर्व पश्चिम महेन्द्र राजमार्ग हो यो। यताबाट हेटौडा हुँदै पूर्व गइन्छ भने यो यसको अपोजिटमा रहेको यो बाटो बुटोल हुँदै पश्चिमतिर जाने बाटो हो यो। त्यस्तै गरेर यसको दायाँ साइडमा रहेको यो काठमाडौँ पोखरा मुगलिन सडक खण्ड यो हो भने सरकारको निर्णयलाई सम्मान गर्दै नेपाली जनताले अहिले निकै नै सरकारको निर्णयको समर्थन गरेको देख्न सक्छौँ हामी। यो स्थितिमा सम्पूर्ण पसल व्यवसायदेखि लिएर सबै बन्दको स्थिति छ। यो एकदम सम्पूर्ण नेपालीहरू एकजुट भएको स्थिति हामी देख्न सक्छौँ। सायद नारायणघाटमा हामी जे देखिरहेको छौँ त्यो स्थिति अन्य सहरहरू गाउँहरूमा पनि यही नै हो, यही नै होस्, यही नै हो भन्ने आशा गर्छौँ हामी। यो महामारीको स्थितिमा यो रोगसँग लड्ने सबभन्दा पहिलो उपाय नै यो पनि हो। हामी एक अर्काको सम्पर्कबाट टाढा रह्यौँ भने पक्कै पनि कोरोना भाइरस सङ्क्रमणबाट हामी जोगिनेछौँ। अब आफ्नो ठाउँमा हामी जहाँ छौँ सबैलाई, हामी सम्पूर्णलाई यो रोगबाट बच्ने उपायहरू थाहा छ, तर त्यो अवलम्बन गरेको देख्दैनौँ। हामीलाई पटक पटक भनिरहनु पर्दैन, हामीलाई यसबारे सबैलाई सबै कुरा थाहा भइसक्यो कि यो रोगबाट बच्ने तरिकाहरू, बच्न सकिने सम्भावनाहरू के के हुन् भनेर। तर त्यो पालना नगरेको स्थिति देखिन्छ। हामी अल्छी नहौँ, पटक पटक हात धोऔँ, केयरफुल हौँ, स्वच्छ खाउँ, घरमै रहौँ, घरकै परिवारसँग पनि सकिन्छ भने अलि टाढा डिस्टेन्स राखेर मात्र कुराकानी तथा अन्य कुराहरू गर्ने गरौँ। यहाँ ट्रकमा कोही यात्रीलाई सहयोगको लागि बोलाइरहनु भएको छ, किनकि सवारी साधन नचलेको हुँदा आफ्नो गन्तव्यतिर जाने यात्रीहरू हुनुहुन्छ, जसलाई हामी अघि पनि देख्न सक्छौँ। एकजनाले दुईजनाले मुगलिङसम्म जानको लागि एउटा ट्रकमा लिफ्ट माग्दै हुनुहुन्थ्यो। यहाँको ट्रक ड्राइभरले ट्रकमा भएको एकजना व्यक्तिले दुईजनालाई ट्रकमा राखेर लैजानुभयो। यो उहाँले देखाएको एक किसिमको मानवता हो। खुसी लाग्छ हामी नेपालीहरूमा यस्तो मानवता को दृश्यहरू देख्दा। हामीले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। हामीले देख्न सक्छौँ अघि भर्खर यहाँ रहेको ट्रकहरूलाई नवलपरासीतर्फ जान दिइएको छ। सरकारले खोल्नको लागि भनिएको पसलदेखि लिएर अन्य पेट्रोल पम्प, औषधि पसल खुलेको स्थिति हामी देख्न सक्छौँ। त्यहाँ र क्लिनिक खोलिएको छ, मेडिकल, औषधि पसल, साथै खाद्यान्न तथा खाद्यान्न चाहिँ अलिकता कमै खोलिएको देख्न सक्छौँ, तर पेट्रोल पम्पदेखि लिएर अन्य अत्यावश्यक चिजहरू चाहिँ खुला रहेको देख्न सक्छौँ। यहाँ देख्न सक्छौँ दुध बोकेको दुग्ध व्यवसायी, साथै पानी सप्लाई गर्नको लागि प्रयोग हुने गाडी, पानीको गाडी लाई जान दिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई जसले अनवरत रूपमा ड्युटी निभाइरहनु भएको छ। अहिले हामीले जुन स्थिति देख्यौँ, एक किसिमले हामीले हेरिरहँदा, यो भिडियो हेरिरहँदा लाग्ला सजिलैसँग आवत जावत गर्न दिएको छ जस्तो फिल भए तापनि धेरै हद निकै नै कन्ट्रोल हो यो। गैँडाकोट तर्फ फर्किँदैछु। पुल सुनसान देखिरहनु भएको छ। मनोरम दृश्य छ, खुला हावा, स्वच्छ हावा, शान्त वातावरण, निकै नै कम देख्न पाइने यो दृश्य आज मैले अनुभव गर्न पाएको छु। हजुरहरूले अनुभव गर्न पाइरहनु भएको छ। ड्युटीमा खटिएका नेपाल प्रहरी का जवानहरूले भनेअनुसार अहिले यो स्थितिमा पनि केही व्यक्तिहरू जो कि अत्यावश्यक कामभन्दा बाहिर पनि निक्लिने घुम्ने गरेको देखिएको छ। त्यो कार्यले स्वयं उहाँहरूलाई त हानि पुर्याउँछ नै, साथै अन्य व्यक्तिहरूमा पनि रोग को सङ्क्रमण बढ्ने स्थिति देखिन्छ। त्यो बिल्कुल गलत काम हो। उहाँको भनाइअनुसार कतिपय व्यक्तिहरू बिरामी नपर्दा र नहुँदा पनि बिरामी हुँ र बिरामी भेट्न जाँदैछु भनेर यो पुल वारपार गर्ने गरेको पनि बताउनु भएको छ। हामी देख्न सक्छौँ सबैजनाले मास्क लगाएको, तर सबैमा सर्जिकल मास्क, सबैको फेसमा सर्जिकल मास्क त देख्न सकिँदैन। नवलपरासी जिल्ला नवलपरासी सुस्ता पूर्व आइपुगेको छु। यो गैँडाकोट नगरपालिका पर्दछ यो। हामी जहाँ छौँ सकभर घरबाट ननिक्ल्यौँ, सफा खाउँ, स्वच्छ रहौँ, एकअर्काबाट दूरी बनाएर राखौँ।